म कलाकार निर्देशक शोभित बस्नेत। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ चुई चुई पारेर टेलिभिजन र यसलाई तपाईले लाइक सब्सक्राइब गर्नु भएको छैन भने यसको मुनि रातो बटन छ, त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यसको भिडियोहरू सेयर पनि गर्नुहोला।
लसमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
सिधा कुरो प्रष्ट विचार होइन है राई बुढा।
आज्यू।
पाँच त बित्यो अरे छैन।
5 छ अनि 5मा 5 थपेर कस्तो कसलाई?
फुत्त उडाइदिनु त मैले।
म पात पतिङ्गर फुत्त उडाउनलाई
यो छ नि तपाईँको चस्मा कहाँबाट? म 4 वर्षदेखि तपाईँको सँग त लाएर चोर्ने बानी पनि एकदमै बढिया छ।
त्यो त हामीले देखिहालेको छैन, देखिरहेको छौँ।
त्यो त मान्छेले हेर्दै थाहा हुन्छ चोर को हो।
त्यही त, उहाँको प्रेरणाले म एकदम अहिले खुङ्खार चोर भएको छु हजुर दर्शकवृन्दहरू।
हाम्रो मिस आउनुभयो चिया लिएर।
यहाँ प्रोडक्सन म्यानेजरले चिया ल्याइसकेको छ, त्यसैले चिया
एकदम धन्यवाद छ।
हामी चिया खान लागिरहेको छौँ होइन, तपाईँहरू पनि खान सक्नुहुन्छ।
म नि खाने हो।
यो चिया पकाउने हाम्रो उहाँ चाहिँ
उहाँ चाहिँ हाम्रो कुकुरम्यान।
कुकुरम्यान हुनुहुन्छ।
कुकम्यान हो। हेर्नुहोस् पसिना, हेर्नुहोस् यहाँ पछाडिबाट मेरो दिदी।
हामीभन्दा अगाडि हजुर।
हेर्नुहोस्, हामी सुटिङमा चाहिँ यसरी चिया पनि खान्छौँ, हाम्रो हात हातमा आउँछ, यसो
अब यसरी खान्छौँ है, यसो गर्छौँ यसरी।
म जतिको प्रोडक्सन म्यानेजर पऱ्यो भने मात्र भगटेले चिया खाने, नभए
गर्छ।
चिया चाहिँ आगै पकाएर ल्याएको ल्याउन चाहिँ तातो।
मिठो चिया, मिठो,
के बेला हजुर।
टेस्टी।
ब्युटिफुल, ब्युटिफुल।
तातो छ, उहाँलाई तातो मन पर्दैन फेरि, चिसो चिसो चिज मात्रै हो।
हाम्रो कुकम्यान चाहिँ 2076 सालमा पड्किनलाई रेडी भइरहनु भएको।
उहाँ फेरि हाम्रै सिरियलको कालोसॉडेको श्रीमती हो नि, कुकम्यान होइन। उहाँले आज हामीलाई खुवाउनु भयो, उहाँलाई एकदम ब्याङ्गी हानिसक्नुभयो, म प्रोडक्सन म्यानेजर भनेर।
यो चाहिँ फेरि यो व्यङ्ग्य हानेको कुरो चाहिँ कालोसॉडेले थाहा पायो भने मार्छ फेरि राईलाई यदि कुरो विचार गर्ने।
उहाँले यस्तो चियाहरू साधारण खानु, मासु पायो भने चाहिँ चुरे पहाडै खानुहुन्छ।
यिनीहरू तिनैजना चाहिँ एक नम्बरको पागल हुन्।
उहाँ चाहिँ महापागल
वास्तवमा भन्नुपर्दा यिनीहरू तिनैजना नै एक नम्बरको पागल हुन् हाम्रो ग्रुपको।
अनि उहाँ पागल, मेरो गर्लफ्रेन्ड उहाँ भइसकेपछि म पागल भएपछि उहाँ सत्य हुनुहुन्छ पागल नि।
अब यो पागल,
कुकुरको स्वास्नी कुकुरी भनेको थिएँ, पागलको गर्लफ्रेन्ड पागल नि।
अब यो तिनजना पागल मिलेर यिनलाई हातपात पनि हुनसक्छ।
मिलेर यसलाई हात पात हुन सक्छ।
आज पागलले गरे केही पनि हुँदैन।
यो मेरो श्रीमतीको रूपमा स्थापित भएको छ सिरियलमा चाहिँ गर्लफ्रेन्डको होइन।
नै गर्लफ्रेन्डको।
हामी बिचमा धेरै कुरा चल्छ तर एउटै कुरा चल्दैन, डेटिङ सेटिङ चाहिँ हाम्रो कहिले पनि हुँदैन। तपाईँहरू भ्रममा नपर्नु होला, सिरियलको मात्र मेरो गर्लफ्रेन्ड हो। के छ तिम्रो विचार, के बिहे गर्ने हो त्यसपालि?
भइहाल्छ नि।
आउन त ल। तपाईँहरू हेर्न सक्नुहुन्छ, अर्कोले पनि खिच्दैछ।
यो अनैतिक कार्य गर्छौ?
उहाँ चाहिँ खालि अगाडि फेसभन्दा पनि पछाडि ब्याक।
नमस्कार हजुर, म सुरवीर पण्डित हुँ। तर हजुरहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ चुई चुई पारेर टिभी। टिभीको नाम चाहिँ चुई चुई पारेर हो, तर हजुरले चाहिँ एकदम आनन्दपूर्वक, धैर्यपूर्वक, रिल्याक्सपूर्वक यसलाई चाहिँ हेरिदिनुहोस्। यसलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सब गरिदिनुहोस्। यो चाहिँ हजुरहरूकै टिभी हो, चुई चुई पारेर है त हजुर।
कला क्षेत्रमा लागेको सडक नाटकबाट, सडक नाटक मैले 7 वर्षसम्म गरेँ, विभिन्न प्रोजेक्टको चेलीबेटी बेचबिखनको प्रोजेक्ट गरेँ। त्यसै गरी मैले परिवार नियोजन सम्बन्धी गरेँ, HIV AIDS सम्बन्धी 7 वर्षको प्रोजेक्ट मैले गरेको थिएँ। त्यसपछि चाहिँ म परिस्थितिले म गायिका भएँ, विशेष परिस्थितिले मलाई लोकदोहोरी गायिका भनेर चिनायो पत्र पत्रिका टेलिभिजन गर्दै जाँदा। र मेरो इन्ट्रेस्ट थियो, इन्ट्रेस्ट हुँदाहुँदै पनि मैले खेल्ने अवसर पाएको थिएन। पछि मलाई हाकाहाकीमा खेल्ने हाकाहाकीमा उपस्थिति भएँ।
हजुर
दोहोरी गाइरहनु भएको थियो होइन नि, एक्कासी यो कमेडी गर्दाखेरि कस्तो हुँदो रहेछ, के फरक पाउनुभयो?
कसले?
रमाइलै भइरहेछ। तर यो चाहिँ दोहोरी स्टेजमा, खासमा म स्टेज पर्फर्मर हो, स्टेजमा दोहोरी गाउनु र यसमा एक्टिङ गर्नु चाहिँ धेरै डिफ्रेन्ट छ।
ए ब्याट्री चार्जमा हुन्छ।
यसमा मलाई धेरै गाह्रो भयो दोहोरी गाउनुभन्दा। म दोहोरी गाएर स्टेजमा 2 घन्टा 3 घन्टासम्म प्रस्तुति दिन सक्ने मान्छे यहाँ मैले एक टेकमा कहिले पनि ओके गर्न सकेको छुइनँ।
सिधा कुरो प्रष्ट विचार। उत्तम सरले मलाई यहाँ बोलाउनु भएको
हो न, उत्तम सरले मलाई बोलाएको छ यहाँ।
होइन, उत्तम सरले त मलाई बोलाएको।
मलाई बोलाएको हो यहाँ उत्तम सरले। बुझ्नुभयो?
चुप लाग्नुहोस्, मैले कसैलाई पनि बोलाएको छैन कलम समाएर।
गुड,
चुप। यसो के त
डाइरेक्ट घाँटी सिसे बिचरा पानी खाइरहेको।
चुप, मैले कसैलाई पनि बोलाएको छैन। यो के? मैले कसैलाई पनि बोलाएको छैन कलम समाएर।
हस् हजुर।
ल प्लिज यो है त, यहाँ मार्क्स है त, यो ल हेर्नु त यहाँ।
दाइ।
अलिकति अगाडि छ।
लस आमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
सिधा कुरो प्रष्ट विचार होइन है राई बुढा।
आज्यू
तिमी यो उत्तम सरको घरमा किन आएको?
हो न, म किन आएँ भन्ने कुरा स्पष्टीकरण दिइराख्नु पर्छ भन्ने छ तिमीलाई। तिमी
त्रिकालदर्शी बाबा देख्नुभयो होइन? म त तितो सत्यको कवि महोदय क्या, मुकुन्द मैनाली। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन हो। यसलाई अब तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है, सेयर पनि गर्नुहोस् ल।
सिधा कुरो प्रष्ट विचार। उत्तम सरले मलाई यहाँ बोलाउनु भएको
हो न, उत्तम सरले मलाई बोलाएको छ यहाँ।
होइन, उत्तम सरले त मलाई बोलाएको।
मलाई बोलाएको हो यहाँ उत्तम सरले। बुझ्नुभयो?
चुप लाग्नुहोस्, मैले कसैलाई पनि बोलाएको छैन कलम समाएर।
नाम भीमसेन अधिकारी, भोगटे डन।
भीमसेन कि भोगटे?
भीमसेन पनि भन्छन् माया गरेर, र सिरियलमा चाहिँ भोगटे डन भनेर चिन्नुहुन्छ। यस्तै छ।
असली नाम भन्नु त?
भीमसेन अधिकारी।
हर
ठाडो एन्टिना उच्च शिर, काजीको छोरा र के को पिर, मेरो घर रामेछाप।
पुच्छर टाउकोमा निस्केछ नि त।
यो पुच्छर त्यही त पहिला पहिला यो हाम्रो चाहिँ पुर्खाको चाहिँ पछाडि हुन्थ्यो अरे, अहिलेको नयाँ पुर्खाको चाहिँ टाउकोमा निस्किन थालेको छ। कस्तो गाह्रो।
कति भाग खेल्नुभयो?
मैले अहिलेसम्म लगभग 108 जति खेलेँ।
कालो साँडेको निर्माणमा।
कालो साँडेको निर्माणमा डिएल फिल्मको प्रस्तुति। यसको सञ्चालक पनि कालो साँडे अर्थात् राम थापा नै हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले हामीले काम गरिरहेको छौँ।
म हामी बाख्रामा छौँ।
के गर्न आएको?
सुटिङ गर्न आएको।
सुटिङ गर्न आएको? तँलाई सुटिङ गर्न आएको भनेर कसले भन्यो?
मेरो दाजुले।
एउटा कुरो विचार गर, यो भोगटे आएको ठाउँमा अरूले च्याउनु पर्दैन। फेरि यहाँ दायाँमा आँखा लाउने काम गरिस् भने
जहाँ भोगटे त्यहाँ कालो, यति कुरा याद राख्नु।
पुच्छर त कहिले नछोड्ने भयो यार यसले।
चेरी हुन्जेल पुच्छरै छोड्दिनँ नि भाइ।
एउटा केटीलाई दुईटा केटा के हुन्छ?
तपाईँ राति पनि तपाईँसँग
लाइट बाल्दा अहिले त्यति ताल बालिहाल्नु पर्दैन, उहाँले बाल्नुहुन्छ त्यहाँनिर।
म्याक्स म्याक्स भनेर भुक्दाखेरि लगाउला नि तँलाई ट्याक्स।
म्याक्स म्याक्स गरेर धेरै नभुक, लाग्ला नि तँलाई ट्याक्स। बाबा मैले राखिदिएको त्यति राम्रो महेश भन्ने नाम बिगारेर म्याक्स रे। माथिको मान्छे होस्, किन जानु पर्यो स्कुल? हँ?
बाहिर निस्क्यो ठिकै, अरू यत्रो डढालो निकै देखाएर हिँड्छ मलाई चाहिँ मन पर्दैन।
टाँक लाउनुहोस् न, त्यही सिन होला फेरि पछि टाँक लाउनु न, टाँक खुसी छ क्या बटन सर्ट। के ओभर गर्नु पर्ने
कसले?
खिचिसकेको छ भन्नु नि त, खिचिसकेको छ भन्नु नि। तपाईँले चाहिएको चाहिँ राख्नु न, मैले भन्दाखेरि नि बाबु भयो भन्नु नि त। म फिल्म खेल्ने नायिकाहरू, नायिका त अमेरिकामा बसेर आएर अहिले स्कुल पढ्न थालेका छिन्। अब म स्कुल जाँदा के हुन्छ र?
त्यति हो। हाक्का हाक्की तपाईँले कति भाग जति खिचिसक्नुभयो?
मैले लगभग 140 भाग जति खिचेँ होला।
हजुर, अहिले यो पहाडबाट तराई झरेको छ।
हजुर।
हाक्का हाक्की। अनि भनाइ तपाईँको कस्तो भन त एउटा?
अब दर्शकलाई सधैँ एउटै चिज हेर्दा हेर्दा अलिकति चेन्ज पनि होस् भन्ने हिसाबले हामी तराईतिर झरेको हौँ।
तराई
मलाई लाग्छ यो एपिसोडहरू राम्रो पनि भइरहेछ।
राम्रो हुनुको कारण?
राम्रो हुनुमा अब हाम्रो पुराना अग्रज दाईहरू उत्तम केसी दाई अनि सुभाष गजुरेल दाई पनि इन्ट्री हुनुभएको छ।
ए हजुर।
अनि पुरानै टिम पनि छ, त्यो भएर अलिक राम्रै हुन्छ।
प्लिज सब्सक्राइब र कमेन्ट चाहिँ प्लिज गरिदिनु होला, किनभने तपाईँको कमेन्ट र सब्सक्राइब हामीलाई जरुरी छ, किनभने चुई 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 पारेर। Thank you very much. यो महादेव त्रिपाठी।
लस आमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
सिधा कुरो प्रष्ट विचार होइन है राई बुढा।
आज्यू
तिमी यो उत्तम सरको घरमा किन आएको?
हो न, म किन आएँ भन्ने कुरा स्पष्टीकरण दिइराख्नु पर्छ भन्ने छ तिमीलाई। तिमी चाहिँ किन आयौ?
होइन, यति राति उत्तम मास्टरको घरमा आएर के डिस्टर्ब गरे कुन?
अहिले सुँगुर लडा जस्तो चुवा पारिदिन्छु अनि नेतालाई नि चाल पाउँछ को।
मने जहस ढोलक बजाएर अब तपाईँहरूको कुरामा नहाँसौँ भने पनि हाँस उठेर आउँछ। ए मलाई त उत्तम माट साहबले जरुरी काम छ भनेर बोलाउनु भएको थियो, तपाईँहरू चाहिँ यहाँ किन आउनुभयो?
लस आमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
सिधा कुरो प्रष्ट विचार होइन है राई।
चुई पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।
नमस्ते, म कलाकार सगुन साई। तपाईँहरू हेर्दै हुनुहुन्छ चुइचुई पारेर टेलिभिजन। यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
म कलाकार निर्देशक शोभित बस्नेत। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुई चुई पारेर टेलिभिजन र यसलाई तपाईँले लाइक सब्सक्राइब गर्नु भएको छैन भने यसको मुनि रातो बटन छ, त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यसको भिडियोहरू सेयर पनि गर्नुहोला।
लस आमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।
सिधा कुरो प्रष्ट विचार होइन है राई बुढा।
पाँच त बित्यो रहेछ नि।
5 छ अनि 5मा 5 छ कस्तो
फुत्त उडाइदिनु त मैले।
कसलाई? म पात पतिङ्गर फुत्त उडाउनलाई
यो छ नि। तपाईँको चस्मा कहाँबाट? म 4 वर्षदेखि तपाईँको सँगत लाएर चोर्ने बानी पनि एकदमै बढिया छ।
त्यो त हामीले देखिहालेको छ होइन, देखिरहेको छौँ।
त्यो त मान्छेले हेर्दै थाहा हुन्छ चोर को हो।
त्यही त, उहाँको प्रेरणाले म एकदम अहिले खुङ्खार चोर भएको छु हजुर दर्शकवृन्दहरू।
हाम्रो मिस आउनुभयो चिया लिएर।
प्रोडक्सन म्यानेजरले चिया ल्याइसकेको छ, त्यसैले चिया
हामी चिया खान लागिरहेको छौँ होइन, तपाईँहरूले खान सक्नुहुन्छ। यो चिया पकाउने हाम्रो उहाँ चाहिँ कुकम्यान हो। हेर्नुहोस् पसिना हेर्नुहोस् यहाँ कसै भएर मेरो दिदी हेर्नुहोस्, हामी सुटिङमा चाहिँ यसरी चिया पनि खान्छौँ। हाम्रो हातमा आउँछ,
यसो गर्छौँ।
म जतिको प्रोडक्सन म्यानेजर पऱ्यो भने मात्रै भगवतीले चिया खाने, नभए
चिया चाहिँ आगै पकाएर ल्याएको ल्याउन चाहिँ तातो
मिठो चिया, मिठो ब्युटिफुल ब्युटिफुल।
टेस्टी, तातो छ, उहाँलाई तातो मन पर्दैन फेरि, चिसो चिसो चिज मात्रै हो।
हाम्रो कुकम्यान चाहिँ 2076 सालमा पड्किनलाई रेडी भइरहनु भएको।
उहाँ फेरि हाम्रै सिरियलको कालोसॉडेको श्रीमती हो नि, कुकम्यान होइन। उहाँले आज हामीलाई खुवाउनु भयो, उहाँलाई एकदम ब्याङ्गी हानिसक्नुभयो।
यो चाहिँ यो व्यङ्ग्य हानेको कुरो चाहिँ कालोसॉडेले थाहा पायो भने मार्छ फेरि राईलाई।
प्रोडक्सन म्यानेजर भनेर
यदि
उहाँले यस्तो चियाहरू साधारण खानु, मासु पायो भने चाहिँ चुरे पहाडै खानुहुन्छ।
एक नम्बरको पागल हुन् वास्तवमा भन्नुपर्दा, यिनीहरू तिनैजना नै एक नम्बरको पागल।
अनि उहाँ।